म 18 वर्ष इटलीमा बसेँ, अहिले आउने जाने गर्छु। होम क्वारेन्टाइनमा बसेको 25-26 दिन भयो। अहिले परिवारसँगै दसैँ मान्न इटली आएको थिएँ। चीनमा देखिएको कोरोना सङ्क्रमण पनि यहाँ आइपुग्यो। मलाई लाग्छ अलिक छाडा भएर सङ्क्रमण फैलियो। सुरुमा इटालीमा सङ्क्रमण देखिएपछि मैले नेपालबाट मास्क मगाएँ। हामीलाई त डर लाग्थ्यो, त्यसैले लगायौँ। नेपालले इटालीले गरेको गल्तीबाट पाठ सिक्नुपर्छ। भारत वा अन्य देशबाट नेपाल भित्रिएका सबैलाई खोजी खोजी चेक गर्नुपर्छ, तब मात्र नेपाल सुरक्षित हुन सक्छ, नत्र। इटालीमा रहेका नेपाली भन्छन् यहाँको जस्तो गल्ती नेपालमा नहोस्। आलेख बसन्त राणाभाट। अरूबेला पर्यटकहरूले भरिभराउ हुने इटाली अहिले गम्भीर सङ्कटसँग जुधिरहेको छ। दैनिक रूपमा केही सय मानिसले ज्यान गुमाइसकेका छन्। पर्यटकहरू व्यवस्थापन गर्न हम्बे हम्बे पर्ने सहरमा अहिले मानिसहरूको शव सम्हाल्न मुस्किल छ। त्यहाँका दृश्यहरू कारुणिक छन्। 1.5 महिना अगाडिसम्म इटालीमा यस्तो अवस्था आउला भनेर कसैले पनि कल्पना गरेका थिएनन्। तर डिसेम्बर अन्तिममा चीनबाट सुरु भएको कोरोना भाइरस कोभिड-19 को महामारीले इटालीमा युद्धग्रस्त मुलुकभन्दा पनि ठूलो सङ्कट ल्यायो। शनिबार बिहानसम्म इटालीमा 9134 जनाको मृत्यु भएको छ भने 86,498 जना सङ्क्रमित भएका छन्। इटालीलाई समेत हेर्दै आएको स्विजरल्यान्ड स्थित नेपाली दूतावासका अनुसार त्यहाँ 1732 नेपाली छन्। हालसम्म कुनै पनि नेपाली कोरोना भाइरस कोभिड-19बाट सङ्क्रमित भएको नदेखिएको एनआरएन इटालीले जनाएको छ। तर एक महिनादेखि घरभित्रै बसेका नेपालीहरू मानसिक तनाव झेलिरहेका छन्। उनीहरू सङ्क्रमणबाट बच्न सतर्क त छन्, तर नेपाललाई लिएर चिन्तित पनि छन्। त्यसैले इटालीबाट नेपालले बेलैमा पाठ सिकोस् भन्ने चाहन्छन्। एक महिनादेखि इटालीमा होम क्वारेन्टाइनमा बस्दै आएका नेपालीहरूसँग बार्सिलोनामा रहेका बसन्त राणाभाटले गरेको कुराकानीको सम्पादित अंश। गोमा खरेल, मन्तोवा, इटाली। गोमा खरेल भन्छन्, नेपालमा मेरो घर महेन्द्रनगर हो। झन्डै 4 वर्षदेखि इटालीको मान्तोवामा बसोबास गर्छु। परिवारसँगै छु। हामी फेब्रुअरी 25बाट घरभित्र बस्न थालेका छौँ। बाहिरको अवस्था भयावह छ। दिनकै 500-600 मानिसको मृत्यु भइरहेको छ। नयाँ सङ्क्रमितको सङ्ख्या पनि त्यस्तै छ। त्यसले हाम्रो मनस्थितिलाई पनि खलबल्याएको छ। तर हामी स्वस्थ छौँ। अत्यावश्यक काम परे मात्र बाहिर जान्छौँ। बाहिर निस्किँदा सेनिटाइजर र मास्क लगाएर मात्र जान्छौँ। बाहिरबाट घर फर्किएपछि लगाएको लुगा धोइहाल्ने गरेका छौँ। सरकारले जुन 15 सम्म कुनै काम नगर्नु भनेर सूचना निकालेको छ। तर पुरानै दिनचर्यामा फर्कन 2-4 महिना लाग्छ जस्तो लाग्छ, किनकि अहिले पनि नयाँ सङ्क्रमित भेटिएका छन्। सङ्क्रमित नथपिँदा पनि पुराना सबैलाई ठिक हुन समय लाग्छ। र यहाँ कोरोनाको सङ्क्रमण फैलिनुको मुख्य कारण भने लकडाउनमा पनि मानिसहरू घरमा नबस्नु नै हो। यो फैलिएको जनवरीतिर हो, जति बेला कन्ट्रोल नै गरिएन। चीनबाट इटालीमा कति पर्यटक आए, सङ्क्रमणपछि पनि फुटबल खेलहरू किन भइरहे, कसैले वास्ता गरेनन्। अहिले पनि मानिसहरू बाहिर निस्किने गरेका छन्। अत्यावश्यक कामका लागि बाहिर निस्किँदा पनि सर्छ कि जस्तो त्रास हुन्छ। नेपाली नेपाली भेट्दा पनि डराउनु पर्ने अवस्था छ। 5 मिनेटको दूरीमा नेपालीहरू हुनुहुन्छ, तर जाउ आउ गरेका छैनौँ। सुपर मार्केटमा छिर्दा पनि छिटो छिटो सामान लिएर निस्किहाल्न पाए हुन्थ्यो जस्तो लाग्छ। अहिले नेपालमा पनि सङ्क्रमण देखिन थालेको छ।
नेपालमा अहिले जे सोचिरहेका छन् त्यस्तो सोच इटालीमा भयावह स्थिति आयो। त्यसैले लकडाउनको अवधिभर घरभित्र बसिदिनुहोस्, सेनिटाइजर र मास्क प्रयोग गर्नुहोस्। जति घरभित्र बसो त्यति सुरक्षित भइन्छ। बाहिर निस्कनु पर्दा पनि सावधानी अपनाउनुहोस्, नभए इटाली र स्पेनको जस्तो स्थिति नआउला भन्न सकिन्न। घरभित्र बस्दा अत्यास लाग्छ, छिट्टै पहिलेकै अवस्थामा फर्कन पाए हुन्थ्यो भन्ने पनि लाग्छ। मेरो त सानो 7 महिनाको बच्चा छ। बच्चालाई लिएर भित्र बस्दा गाह्रो हुन्छ। बाहिर हिँड्न पाए, सपिङ गर्न पाए, रेस्टुरेन्टमा गएर खान पाए भन्ने लाग्छ। तर सबै मनको इच्छा मारेर स्वास्थ्यको लागि बसिरहेका छौँ। बच्चालाई चाहिने कपडाहरू पहिले नै जोहो गरेकाले समस्या भएको छैन, बरु पेपरको अभाव होला जस्तो लाग्छ। अब लाइन बसेर किन्नुपर्छ। त्यस्तै गरी विजय भूषाल लेनियानो इटालीबाट भन्छन्, म मिलानबाट नजिकै लेनियानो भन्ने ठाउँमा छु। नेपालमा मेरो घर चितवन सौराहा हो। इटाली आएको 13 वर्ष जति भयो। अहिले कोरोना भाइरसको महामारीसँगै हामी होम क्वारेन्टाइनमा बसिरहेका छौँ। छोरी पनि छिन्, आमा पनि हुनुहुन्छ। जति गाह्रो भए पनि हामी बाहिर निस्केका छैनौँ। सपिङ गर्न जानु परे म एक्लै निस्कन्छु। सपिङ सेन्टरमा लाइनमा बस्नुपर्ने हुन्छ। केही दूरी लाइनमा बस्छु। सपिङ सेन्टर प्रवेश गर्ने बेला नै ज्वरो पनि नाप्छन्। तैपनि सपिङ गरेर फर्किसकेपछि केही दिनसम्म डर भइरहने गर्छ। आमा उपचारका लागि 4 वर्ष अगाडि आउनुभएको हो। बुबा चाहिँ नेपालमा हुनुहुन्छ। घर ठुलो भएकाले सबैलाई छुट्टा छुट्टै रुम उपलब्ध छ। तर आमालाई घरभित्र बसिरहँदा गाह्रो भएको छ। त्यसैले यो कहिले सकिन्छ भनेर सोध्नुहुन्छ। सधैँ यस्तै रहिरह्यो भने के गर्ने भन्नुहुन्छ। त्यसमाथि उहाँको यही महिना अपरेसन हुनुपर्ने थियो। घुँडाको अपरेसन गर्न 1 वर्षदेखि वेटिङमा थियौँ। हस्पिटलमा बोलाएको पनि थियो। भाइरसका कारण पछाडि धकेलियो। यो प्रकोप अब त घट्ला भन्यो, झन बढेको छ। 1-1.5 महिना यस्तै हुन्छ जस्तो लाग्न थालेको छ। यसको कारण भनेको सुरुमा इटालियनहरूले लापरवाही गरेका हुन्। पार्टी ग्यादरिङ गरिरहे। सरकारले पनि कडा नियम ल्याउन ढिला गर्यो, जबकि यो भाइरस रोक्न सामाजिक दूरी कम गर्नुपर्ने रहेछ। अहिलेसम्म यहाँका सबै नेपालीहरू सुरक्षित छन्, तर कतिपयलाई अझै पनि काममा जानुपर्ने बाध्यता छ। फार्मामा रहेका 140 नेपालीले अझै काम गरिरहेका छन्। दुध पास्ताहरू सुगो उनीहरूकै उद्योगमा बन्ने भएकाले उनीहरूको काम पहिलेको भन्दा अझ बढेको छ। बेला बेला कुरा हुन्छ, सुरक्षित रूपमा काम गरिरहेको जानकारी दिइरहेका छन्। अहिले नेपालमा पनि कोरोना सङ्क्रमणको एकाध केस देखिएको खबरहरू आएको छ। इटालीले गरेको कमजोरीबाट पाठ सिकेर नेपाल सरकार बेलैमा सचेत हुन जरुरी छ। सरकारले लकडाउन घोषणा गरेको छ। हामी जनताले पनि घरमा बसेर सहयोग गर्नुपर्छ। दिनभर घरमा बस्ने तर साँझ हुल बाँधेर बाहिर निस्कने गल्ती गर्नुहुन्न। भाइरसले बिहान, दिउँसो वा राति भन्दैन र यस्तो बेला नागरिकले सहयोग गरेन भने इटालीभन्दा पनि भयावह अवस्था भोग्नुपर्ने हुन्छ। म युवा छु, मलाई लाग्दैन भन्ने पनि नसोचौँ। परिवारको ख्याल गरौँ, भेटघाट बन्द गरौँ, बरु अनलाइनबाट कुरा गरौँ। हामीले पनि यहाँ नजिकै भएका नेपाली दाजुभाइहरूलाई पनि भेट्ने गरेका छैनौँ। नेपालमा पनि यस्तै गरौँ। त्यस्तै गरी बाबुराम श्रेष्ठ भारजी इटालीबाट भन्छन्, नेपाल घर बुटवाल हो, अहिले इटालीको भारजी भन्ने ठाउँमा छु। यो स्विजरल्यान्डको बोर्डर साइडमा पर्छ। होम क्वारेन्टाइनमा बसेको 25-26 दिनुभयो। मेरी श्रीमती पनि काममा जाने गर्थिन् र उनी पनि 11 दिनदेखि घरमै छिन्। मर्नुभन्दा बौलाउनु निको भने चाहिँ काम छोडेर बसेकी छिन्। म 18 वर्ष इटालीमा बसेँ। अहिले आउने जाने गर्छु। कालिज फार्मिङको व्यवसाय गर्छु। अहिले परिवारसँग दसैँ मान्न इटाली आएको थिएँ।
चीनमा देखिएको कोरोना सङ्क्रमण यही पनि आइपुग्यो। यस्तो अवस्थामा परिवार छोडेर जान सकिन। हामी यहाँ अरपर 6 परिवारका 15 जना नेपाली छौँ। सबै घरमा छौँ, बाहिर निस्केका छैनौँ। श्रीमती सामान लिन बाहिर गएकी थिइन्। दुध पाउने ठाउँमा 50-60 जनाको लाइन रहेछ। लाइन बस्दा एक एक मिटरको दूरीमा राखिन्छ। एउटा निस्केपछि अर्कोलाई प्रवेश दिइन्छ, तर लाइनमा बस्दा पनि सर्छ कि भन्ने डर हुँदो रहेछ। त्यसैले उनी फर्केर आइन्। हामी बसेको ठाउँमा 27 जनालाई सङ्क्रमण देखिएको छ। हामी नेपालीहरू सुरक्षित छौँ। मलाई लाग्छ अलिक छाडा भएर सङ्क्रमण फैलियो। सुरुमा इटालीमा सङ्क्रमण देखिएपछि मैले नेपालबाट मास्क मगाएँ। मास्क लगाएर सपिङ गर्न जाँदा यो त बिरामीले मात्र लगाउने हो भन्ने जस्तो गरे। टिभीमा पनि त्यही फुकिरहेका थिए। बिरामीले खोक्दा अरूलाई नसरोस् भनेर मात्र लगाउने हो मास्क भन्ने उनीहरूले हेक्का नै राखेनन्। हामीलाई त डर लाग्थ्यो, त्यसैले लगायौँ। अहिले आएर सबैलाई अनिवार्य लगाउन भनिएको छ, तर अझै पनि मास्क नलगाई हिँड्नेहरू छन्। यही लापरवाहीले यो अवस्था भोग्नु परेको छ। परीक्षण पनि बिरामी नहुँदासम्म गरिँदैन। मलाई खोकी लाग्यो, ज्वरो आयो भनेर बोलाएपछि मात्र एम्बुलेन्स आएर लैजान्छ र आइसोलेटेड गर्छ। यही कारणले पनि अवस्था भयावह बन्दै गएको छ। नेपालले इटलीले गरेको गल्तीबाट पाठ सिक्नुपर्छ। भारत वा अन्य देशबाट नेपाल भित्रिएका सबैलाई खोजी खोजी चेक गर्नु जरुरी छ, तब मात्र नेपाल सुरक्षित हुन सक्छ। यो खबर हामीले विभिन्न अनलाइन पत्र पत्रिकाबाट साभार गऱ्यौँ। आलेख हुनुहुन्छ बसन्त राणा भट्ट। यो खबरलाई तपाईँहरूले सक्दो सेयर गरेर सबैलाई सजग र सचेत गराउनुहोला। पछिल्लो समय कोरोना भाइरसको सङ्क्रमणबाट मृत्यु हुनेको सङ्ख्या लाखौँ पुगिसक्न लागिसकेको छ र लाखौँभन्दा लाखौँमा यो सङ्क्रमण देखिएको छ। इटालीमा रहेका नेपालीहरूले बोलेका बोलीलाई हामीले संवादलाई जस्ताको तस्तै प्रस्तुत गऱ्यौँ। यस्तै सत्य तथ्य खबरको लागि खबर बुलेटिन टिभीलाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्।